दर्शकबिन, हरेक दुःखसँग लड्न जानेकी रोल्पाकी मनिषाको गुनासो र आक्रोश आफ्नै जन्म दिने बाबासँग छ। सानैमा जन्म दिने बाबाले मनिषा 8 वर्षको हुँदा आमालाई अल्पत्र बनाई हिँड्नुभयो। त्यसपछि छोरी हुर्काउन आमाले गरेको सङ्घर्ष अनि अभाव र गरिबी चिर्दै सफलताको आशमा कैयौँ सङ्घर्षका पहाडहरूसँग लड्दै भिड्दै यो अवस्थासम्म आएकी मनिषा अहिले उनी 23 वर्षकी भइन्। श्रीमान परदेशमा राम्रै कमाउनुहुन्छ। अहिले छोरा पढाउन रोल्पाबाट दाङ झरेकी मनिषाले अटो चलाएर मनज्ञ आम्दानी गर्छिन्। श्रीमानको खर्चले मात्रै घर चलाउनु पर्छ भन्ने श्रीमतीको पनि जिम्मेवारी हुनुपर्छ, यो मनिषाको बुझाइ हो। सानैमा बाबाले राम्रोसँग साथ दिएको भए राम्रो पढ्थ्यो होला, पढेर सरकारी जागिर खान्थ्यो होला। तर बाबाले आमालाई अल्पत्र बनाएर हिँडिसकेपछि आमाको सङ्घर्ष र दुःखसँगै हामी पनि दुःख पाएर हुर्कियौँ। गरिबी र अभावले राम्रोसँग पढ्न पनि सकिएन।
के भन्ने र के अब हेर्ने समयमा नै हेर्नु भएन। अब अहिले त आफै दुःख गरेर खाने भइसक्यौँ होइन। अब बहिनीहरू पनि दुइटै बाहिर छन्, अनि के भन्ने र अब त्यस्तो बाउलाई।
अब फर्केर आउनुभयो भने
फर्केर आउनु भने त आउनुहुन्न, अब आउने बेला त आउनु भएन, अब यो बेला त के आउनु होला, अब के थाहा छैन अहिलेसम्म यहाँ आउनुहुन्छ उहाँ आउनुहुन्छ भन्ने।
कहाँ हुनुहुन्छ केही थाहा छैन।
अब कसैले चाहिँ काठमाडौँमै छ यताउति कुराहरू सुनाउनुहुन्छ, त्यही पनि के थाहा छैन हामीलाई चाहिँ यहाँ आउनुहुन्छ यहाँ बस्नुहुन्छ भन्ने के थाहा छैन हामीलाई चाहिँ।
हरेक चाडहरूमा जति बेला बुवाको अभाव खड्किन्थ्यो त्यति बेला मनमा त आउँथ्यो होला नि अनगिन्ती प्रश्नहरू।
हजुर आउँथ्यो। अब कसैको बुवाले अब कसैको बुवा अब विदेशदेखि आउने बेला हुन्छ नि, अब के यताउति आफ्नो छोरीहरूलाई ल्याइदिनुहुन्थ्यो, हामीलाई पनि रहर लाग्थ्यो। अब के गर्ने, हाम्रो त हेर्दै हेर्नु भएन, त्यो दुःख लाग्छ एकदमै।
खै केही छैन, बुवाले छोडे पनि आमाले साथ छोड्नु भएन।
हजुर
अब हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर के अरे घर चाहिँ यता कोरचापाङ पर्छ, माइत चाहिँ के अरे थबाङ।
ए भनेपछि तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ? तपाईँ सानै 15-16 वर्षमै बिहे गर्नुभयो, त्यसपछि अहिले आएर अटो चलाउँदै हुनुहुन्छ। तपाईँ एउटा हिम्मतवाली पनि रहेछ, आफै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू सिक्नु पनि भएको रहेछ।
हजुर
घरमा को को हुनुहुन्छ, कुन छोरी हुनुहुन्थ्यो?
म जेठी छोरी हो, अनि मम्मी हुनुहुन्छ, बहिनीहरू चाहिँ अब दुइटै बाहिर छन्, एउटाको त बिहा भइसक्यो, अनि अर्को कान्छी चाहिँ मसँगै छ।
हजुर, भनेपछि कति बहिनी हजुरहरू?
हामी 5 बहिनी हो।
5 बहिनी हुनुहुन्छ।
हजुर दाइ भाइ हुनुहुन्न।
ए दाइ भाइ हुनुहुन्न, सबै 5 दिदीबहिनी नै हुनुहुन्छ।
हजुर हजुर
के हुँदो रहेछ दाईहरू नभएपछि अलिकति केही खड्किन्छ? किनभने दिदी भाइ बहिनीहरू भइरहेको घरमा एउटा भइदिए पनि हुन्थ्यो चाडबाड आउँदा भन्ने हुन्छ कि हुन्न?
चाडबाड आउँदा त हुन्छ त्यस्तो, अब दाइ भाइ भइरहेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अब के गर्ने, हुनुहुन्न, दाइ भाइ हुनुहुन्न, के गर्ने र अब।
छोराको जिम्मेवारी नै हजुर आफैले सम्हाल्नु पर्ने जस्तो भएछ होइन त?
हजुर हजुर
के भन्नुहुन्छ बुवा आमाले अटो किनेर चलाउँदैछ है मैले भनेर सोध्नुहुन्छ होला?
के भन्नुहुन्न, बुवा हुनुहुन्न, बुवा चाहिँ हुनुहुन्न भन्दा नि यस्तो अब पहिला मेरो बहिनी कान्छी खालको सानो हुँदा नै छोडेर जानुभयो, अर्को बिहा गर्नुभयो।
ए ए
त्यही भएर चाहिँ मम्मीले चाहिँ अब गर न आफै गर, अब मैले के भन्नुपर्ने छ र त्यस्तै त्यस्तै भन्नुहुन्छ मम्मीले।
तपाईँहरू 5 बहिनी हुनुहुन्छ।
हजुर
5 बहिनी हुँदाखेरि सानैमा बुवाले छोडेर जानुभयो, तपाईँहरूलाई आमाले कसरी हुर्काउनु भयो होला, कसरी सङ्घर्ष गरेर ठुलो बनाउनु भयो होला, सम्झिनुहुन्छ होला नि त ती दिनहरू होइन?
हजुर हजुर एकदमै दाइ। अब मम्मीले त धेरै दुःख गर्नुभयो नि, अब तयारी गरी गरी यताउति गरी जारक्सी पकाइ पकाइ अब अलिअलि पढाउनु भयो। अनि अहिले चाहिँ दुईवटा चाहिँ उता बाहिर छन्, विदेश छन्, एउटा चाहिँ बिहा गरेको अनि अर्को चाहिँ कान्छी मैसँग बसेको छ अहिले।
ए आमाको जीवन सङ्घर्ष हेरेर पनि तपाईँलाई केही न केही गर्नु पर्दो रहेछ जिन्दगीमा, भोलि भलै आफूले केही गरिएन भने चाहिँ दुःख पाइन्छ भन्ने त्यो खालको चेतहरू, त्यो खालको सोचहरू आउँथ्यो तपाईँलाई?
हजुर दाइ एकदमै।
के कस्ता कुराहरू सोच्नुहुन्थ्यो हजुरले?
अब यसो मम्मीले धेरै दुःख पाउनु भयो नि त, त्यही भएर अब आफूलाई पनि आउँथ्यो त्यस्तो सोच, अब आफै केही गर्नुपर्छ। अब हाम्रो के अरे सानो सानो हुँदा नै बुवाले त्यसरी छोडेर गइहाल्नुभयो, अनि मम्मीले धेरै दुःख पाउनुभयो, अनि त्यस्तो सोचहरू आउँछ
त्यति बेला मम्मीले केही कुराहरू भन्नुहुन्थ्यो, चिन्ता नगर म जसो तसो गर्छु?
भन्नुहुन्थ्यो त्यो त, जसो तसो म छु त भनेर। अब मम्मीले चाहिँ जे भए पनि छोडेर जानु भएन, त्यही खुसी लाग्छ।
किनभने हो नि त, बुवापछि आमाले हेरेर बस्नुभयो नि त।
हजुर
अब पढ्ने बेला पनि खासै भएन होला, किनभने त्यही भएर सानै उमेरमा।
हजुर पढ्ने चाहिँ एसी मात्रै हो, एसी मात्रै दिएको, अनि पछि त्यस्तै त्यस्तै भयो।
ए
अब घरको आर्थिक अवस्था होइन, स्थिति त्यस्तै थियो, मम्मी मात्रै हुनुहुन्थ्यो, अब पापा चाहिँ बहिनीलाई पढाउनु पऱ्यो, हेर्नु पऱ्यो, अनि कसरी हुन्छ र, त्यही भएर चाहिँ त्यस्तै छोडिदिएँ। अनि झन् त्यत्तिकैमा बिहा भयो। अनि त्यस्तै भयो दाइ पढाइ पनि।
ठिक छ। अब अहिले आफै पनि यहाँ तपाईँले गरेर खान सक्ने हिम्मत जुटाउनु भएको छ भनेपछि अटो, अब तपाईँ अटो चलाएर विभिन्न ठाउँ मान्छे लगेर जानुहुन्छ, त्यो जाँदाखेरि चाहिँ के भन्नुहुन्छ मान्छेहरू?
हजुर।
झ्वाट्ट अटोमा तपाईँ चलाउने भनेपछि अलि डर मान्नुहुन्छ कि हुन्न?
कसैले भर्खर नयाँ रहेछ राम्ररी त चलाउँछौ नि नानी भन्नुहुन्छ, कहिले कोहीले चाहिँ ओहो ओहो के अरे भर्खर कि नानी रहेछौ पच्चौ तिमी भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ। अब कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, ल राम्रो गरेछौ, अब यो पनि के अरे राम्रो काम हो भन्नुहुन्छ कसैले चाहिँ। कसैले चाहिँ अब अलि राम्ररी चलाऊ है, राम्ररी चाहिँ सिकेको छौ भन्नुहुन्छ। त्यस्तै कोही चाहिँ डराउनुहुन्छ अलि, कोहीले चाहिँ अब त्यस्तो केही भन्नुहुन्न।
जस्तो अब यसरी यात्रामा निस्किएको पछाडि बसेका मान्छेहरूले कहिलेकाहीँ जाँदै गर्दाखेरि डराउँदै कुरा गर्दै डरका कुराहरू गर्दै गएको पनि छन् छेन?
छन्। अब बाटोमा हिँड्ने बेला गाडी आयो है, गाडी अगाडि गाडी आयो है, आयो ऊ त्यो ट्रक आइरहेको छ, गाडी आइरहेको छ, ठुलो गाडी आइरहेको छ है, राम्रोसँग चलाऊ है, सिक्या त छौ नि भन्नुहुन्छ नि, सिकेरै चलाएको हो भनिदिन्छु मैले फेरि।
अनि नडराउनु न, तपाईँहरूले उहाँलाई चाहिँ विश्वास कसरी दिलाउनुहुन्छ? ढुक्क हुनु न, केही हुन्छ नि त तपाईँबाट।
ढुक्क हुनु न, म के अरे राम्ररी नै चलाउँछु भनेर भनिदिन्छु। अनि ए राम्रो गरेछौ नानी त्यस्तै त्यस्तै भन्नुहुन्छ।
अब जब गन्तव्यमा पुर्याउनुहुन्छ त्यसपछि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
त्यसपछि ल के अरे धन्यवाद है राम्रोसँग ल्याइदिनु भयो त्यस्तै भन्नुहुन्छ।
ल ठिक छ ठिक छ भन्नुहुन्छ।
अरू त
अब फेरि पनि चढ्नु होला, नडराउनु होला भन्नुहुन्छ होला।
ल त्यही भन्छु मैले चाहिँ।
अब के छ त नि, अनि यो विदेशबाट श्रीमान आउनुभयो भने पिकअप गर्न अटो लगेर चट्ट जानुपर्छ होइन?
हजुर
यहाँ चाहिँ एयरपोर्ट छन त छ, तर त्यस्तो उडान हुन्न। यदि एयरपोर्टमै लिन गएको भए त झन् राम्रो हुन्थ्यो, तर अब अटो एयरपोर्टसम्म त नजाला काठमाडौँ छ।
हजुर, त्यो तुलसीपुर चोकदेखि तुलसीपुर चोकसम्म।
भनेपछि श्रीमानलाई लिनको लागि अटो लगेर जाने हो टक्क।
हजुर
विदेशबाट आउनुभयो भने के सोच्नु भएको छ?
हजुर,
यस्तो रमाइलो खालको उहाँसँग कुरा भएको छ कि छैन? चिन्ता नगर्नु न, म तपाईँलाई लिन आइहाल्छु नि
हुन्छ हुन्छ त्यो त। अब उहाँले पनि भन्नुहुन्छ अब के अरे ट्याक्कै म आउने बेला अटो लिएर आउने है भन्नुहुन्छ, ल म अहिले आइहाल्छु नि भन्छु।
भनेपछि। अनि यो कति पर्दो रहेछ यो खासमा अहिले तपाईँले निकाल्दाखेरि? पहिले पुरानो चलाउँथे भन्नुभयो, अहिले नयाँ यो बजाजको निकाल्नु भएको रहेछ, कति पर्यो यसलाई?
योलाई चाहिँ पऱ्यो दाइ 7 लाख।
7 लाख पर्यो।
हजुर,
यसको के छ, क्यास कारोबार गर्नुभएको छ कि?
यसो अब 4 लाख चाहिँ क्यास दिएको हो, अरू बाँकी चाहिँ अब किस्ता छ दाइ।
भनेपछि जसरी भए नि महिनामा किस्ता पुर्याउनु चाहिँ पर्छ नै, त्यही भएर दौडबुट चलिरहेछ।
एकदमै दाइ, किस्ता त पुऱ्याउनु परेको हो। त्यस्तै 12,700 रुपियाँ किस्ता आउँछ महिनाको, अनि त्यही भएर।
अटो चलाएर कस्तो छ त नेपालमा? किस्ता मात्रै होइन, धेरै राम्रो छ भन्छन् कि हामीले धेरै भेट्दाखेरि, यस गर्न सक्यो भने एकदमै राम्रो छ, कहीँ जानु पर्दैन भन्नुहुन्छ।
हजुर,
कस्तो छ तपाईँको अनुभवमा?
अब ठिक ठिकै भइरहेछ, त्यस्तै हो। अब प्यासेन्जरहरू पाएपछि पाएअनुसार कसैले चाहिँ अब धेरै किचकिच गर्नुहुन्छ, 50 रुपियाँमा कहाँ कहाँ लग्दै भन्नुहुन्छ, कसैले चाहिँ अब राम्रै प्यासेन्जर पाइनुहुन्छ, अब कसैले चाहिँ यति हो भनेपछि झ्यापझिप दिइहाल्नुहुन्छ, कसैले चाहिँ अब त्यहाँदेखि यहाँ 50 रुपियाँ होइन र त्यो कहाँ त्यति धेरै दिन्न भन्नुहुन्छ। त्यस्तै हो, अब ठिक ठिकै भइरहेछ दाइ अहिलेसम्म चाहिँ।
तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ अटो घुइकाएर?
म सन्तुष्टि नै छु भनौँ न अहिलेसम्म, ठिकै छ।
कोही कोहीले अटो आली भनेर जिस्काउनुहुन्छ होला
त्यस्तो जिस्काएको त त्यो छैन अहिलेसम्म।
है?
हजुर, भर्खरको के अरे पत्दैनौ तिमी, भर्खरको केटीले अटो चलाइरहेछ त भन्छन् नै, त त्यस्तो जिस्काएको नै त छैन,
उहाँहरूलाई केही भन्नुहुन्छ त्यसो भन्दाखेरि पढ्नुहुन्न अटो भनेर?
केही नै केही भन्दिनँ म।
ठिकै छ भन्नुहुन्छ।
हजुर ठिकै छ भन्छु मैले।
जस्तो अब अटोमा राखेर टाढा जानु पर्यो भने कहाँ कहाँसम्म जान सकिने हुन्छ? कोही त केटा केटा साथीहरू मात्रै भएको अटोमा जाँदाखेरि अलिक कस्तो छ महिलाहरूलाई अलि टाढा जानको लागि चाहिँ?
हजुर, अहिले चाहिँ म चाहिँ धेरै टाढा त्यस्तो गएको छैन दाइ। म चाहिँ यता मसिना, टाढा भनेकै मसिना, भरतपुर, अनि यता दह, ए बाहिर रोड यति आएको छु। अरू चाहिँ त्यस्तो टाढा टाढा चाहिँ गएको छैन। त्यस्तो केटाहरू त्यस्तो मेरोमा बस्दैनन् अहिलेसम्म।
किन त अनि राम्री हुनुहुन्छ, सानी सानी हुनुहुन्छ झन्, ल नानुले चलाउनु हुँदो रहेछ, नानुसँग जाम भन्ने हुन्न?
त्यस्तो नराम्रो निडले हेर्ने त्यस्तो त्यस्तो चाहिँ त्यस्तो हुनुहुन्न अहिलेसम्म चाहिँ उ गर्नुभएको छैन, त्यही हो।
एकदमै आफू पनि कोसँग जाँदाखेरि कस्ता मान्छेले लगेर टाढा जाँदाखेरि ठिक हुन्छ त्यो त तपाईँहरूले गरिहाल्नुहुन्छ नि होइन?
हजुर, त्यो त आफैले गरिहालिन्छ दाइ।
यो अटो पूजा गर्दाखेरि श्रीमानलाई भिडियो कलमा देखाउनु भयो कि भएन
भिडियो कलमा चाहिँ देखाएन, भिडियो चाहिँ पठाइदिएको थिएँ।
पूजा गरेको?
हजुर,
उहाँ अब म आइहाल्छु, म पनि अटो चलाउँछु त भन्नुहुन्न?
सिकाउनु पर्छ है भन्नुहुन्छ, ल ल भन्छु, त्यही हो।
मलाई चाहिँ आउँदैन अटो चलाउन।
हजुर, आउँदैन उहाँलाई त।
भनेपछि त तपाईँ चालक, उहाँ अब खलासी बन्नुपर्ने छ होइन आएपछि, नेपाल आएपछि।
हजुर हजुर
भनेपछि महिलाले पनि चाह्यो भन्ने त सक्दो रहेछ त होइन? यी सब कुराहरू आँट हुनुपर्दो रहेछ।
हजुर
के लाग्छ हजुरलाई? यो त यसो हेर्दाखेरि पुरुष साथीहरूले नै चलाउँछन् अटो भन्ने हुन्छ नि त, तर महिलाहरूले पनि यस्तो गरिरहनु भएको छ, गाडी घुइकाउने पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
के लाग्छ, सकिँदो रहेछ?
सकिन्छ दाइ। अब मान्छेले गरेकै काम त हो होइन, अब सकिन्छ, सकिँदो रहेछ गरेपछि मान्छे अब जन्मजातै त कसले सिकेर आएको हुन्छ र होइन, त्यो सकिँदो रहेछ।
कति लाग्यो तपाईँलाई अटो सिक्नलाई?
सिक्नलाई त्यस्तो धेरै लागेन दाइ मलाई चाहिँ। अब त्यस्तै 4-5 दिन जति चाहिँ अलिअलि यतै भाइरल रोडतिर आएर सिक्थ्यौँ दाइसँग। अनि पछि चाहिँ म चाहिँ उता बजारतिर निस्किने बेला त्यही हाट बसाल्नुको लागि दाइको अटो चलाउँथेँ, अनि पछि आफै निकालेँ, यही हो।
भनेपछि अब तपाईँलाई त्यति बेला सिक्ने बेलामा म सिकेर लिन्छु, म अटो चलाउँछु नै भनेर सिक्नु भएको थियो? सिक्नु तपाईँले के कुराले चाहिँ त्यति धेरै अटो सिकेर म चलाउनै पर्छ, म बिजी हुनै पर्छ, व्यस्त हुनै पर्छ भन्ने लागेको थियो?
हजुर दाइ, हजुर हजुर, केही कुराले भन्दा पनि अब अरू गर्ने नि के गर्ने, बरु यतैतिर अब के गर्नु, म बाहिर जाने प्लानमा पनि थिएँ, बाहिर जाने भनेर अब पासपोर्ट सासपोर्ट यताउति पनि गराइयो।
ए
अनि ठ्याक्कै बाहिर जाने फेरि बहिनी, मेरो बहिनीसँगै भिसासँगै अप्लाई गरेको, अनि उसको ठ्याक्कै भिसा पहिला भरि चाहिँ आएन, अनि ठ्याक्कै भिसा आयो, मेरो खुट्टा भाँचिएको, अनि म चाहिँ जान पाइनँ, ऊ चाहिँ गयो।
ए
अनि पछि त्यस्तै त्यस्तै भयो, अनि अब बरु यतै केही गरौँ न भन्ने सोचले नै अब अटो सिकेको हो।
ए के भएर खुट्टा त्यस्तो भएको?
म चाहिँ लोतेर दाइ होइन, नै सिक्दाखेरि होइन, त्यो गाउँतिर हो त्यो त
ए सिक्दाखेरि त होइन? भनेपछि नि तपाईँलाई विदेश नेपालमा भयो भने नेपालमा ठिक छ, होइन भने चाहिँ विदेश जान्छु भन्ने तपाईँले सोच्नुभयो।
प्लान पनि। हजुर, त्यो सोच पनि थियो दाइ।
किन यति धेरै सङ्घर्षशील अलि चिन्तन तपाईँले बढी राख्नु हुँदो रहेछ, के कुराले हो अलिकति?
हजुर, अब यस्तो हो, सानैदेखि बाउले बुवाले जे भए पनि हेर्नु भएन होइन, अब जति दुःख गर्नुभयो मम्मीले गर्नुभयो होइन, अनि त्यही कुराले चाहिँ अब बेला बेला चाहिँ आर्थिक सङ्कट पर्थ्यो नि त हामीलाई। अब मम्मी मात्रै हुनुहुन्थ्यो, अनि अब कहिले फी हुन्न थियो, अब स्कुल फी तिर्नु पर्थ्यो, कहिले कपी कलमहरू किन्नु पर्थ्यो, अनि त्यही भएर चाहिँ अब त्यही भएर हो दाइ।
त्यति बेला आर्थिक अभावकै कारणले गर्दाखेरि आफ्ना चाहनाहरू मरेका थुप्रै उदाहरणहरू छन् होला होइन?
हजुर, आफ्नो चाहनाहरू मरेका त थुप्रै उदाहरण छन् दाइ।
के के गर्न पाइन्थेन मनिषा बहिनी?
त्यो अरूले अब त्यो राम्रो राम्रो खान्थे, राम्रो राम्रो लाउँथे, अब त्यो आफूलाई पनि गर्न मन लाग्थ्यो, तर के गर्ने, पैसाले अब आफूलाई हुन्न थियो पैसा, त्यही भएर त्यही धेरै चाहनाहरू मरेका छन् दाइ।
अब बुवा हुनुहुन्न भन्नुभयो, बुवा भएर पनि नभएको जस्तै भयो भन्नुभयो।
हजुर, भएर नभएको त्यो नहुने नै त होइन, हुनुहुन्छ हुन त, अर्को कान्छी बिहा गरेको बुवाले चाहिँ
अहिले पनि तपाईँको मामुसँग आउनुहुन्न बुवा चाहिँ?
हुनुहुन्न दाइ अहिले पनि।
के लाग्छ एउटा बुवा जसको काखमा तपाईँहरू खेल्नुभयो, हुर्किनुभयो, अब केही छिन भौतिक सुखहरू दिनुहोला होइन, मानसिक सुख सहित हरेक कुरामा चाहिँ सहज वातावरण निर्वाह गरिदिनु होला, आमाको सहारा बनिदिनु होला भन्ने बेलामा बुवाले छोडेर जाँदाखेरि मनमा तपाईँहरूको मनमा के के कुराहरू आउँथे, किन यस्तो निर्दय बनिदिनु भयो होला लाग्दैन थिएन?
हजुर हजुर, लाग्थ्यो एकदम धेरै। अरू अब सबैको बुवाहरू त्यस्तो हुनुहुन्छ भन्ने त छैन होइन, तर हाम्रो बुवा चाहिँ लास्टै हो। मलाई चाहिँ रिस उठ्छ सम्झिने बेला नि, किनकि अब सानैमा छोडेर जानुभयो होइन, अब कति आमाले नै सङ्घर्ष गर्नुभयो धेरै गरेर नै यतिसम्म पनि गराइदिनु भयो। झन् अब हेर्दै मम्मीले पनि अब कोही हुन्छ नि अब बिहा गरेर छोडिदिएर गइदिने, अनि त्यसो गरिदिए भए त झन् यति पनि हुन्न थियो मम्मीलाई सायद होइन। अनि त्यही हो, बुवा त हाम्रो लागि त उहिले मरिसक्नुभयो, कहिले भेट हुन्न दाइ,
कहिले भेट हुन्न है बुवासँग? कहीँ देख्नुहुन्न?
अनुहार नै यस्तो छ भन्ने नै बिर्सिसकेँ मैले,
भनेको बुवा भएको अनुभूति भान तपाईँहरूलाई हुँदै भएन।
हुँदै भएन दाइ। बाउको माया चाहिँ हामी बुवाको माया चाहिँ हामी पाउँदै पाएनौँ।
के भन्नुहुन्छ यदि त्यो बुवा हुनुहुन्छ भने? पक्कै पनि हुनुहुन्छ नै होला, हुनुहुन्छ भन्ने त कहीँ कतै सुन्नु भएको छ होला।
हजुर हजुर,
हेर्दै हुनुहुन्छ भने यति साह्रो पाप चाहिँ नगर्नु होला। तपाईँलाई सायद सुख चाहिँ पक्कै पनि छैन होला भन्ने पनि लाग्छ होला। के भन्नुहुन्छ बुवालाई?
अब म त के भन्ने हो र, अब अर्को जुनीमा चाहिँ होइन, अब के अरे छोरी चेलीको मुखै नदेखे नि हुन्थ्यो जस्तो लाग्छ मेरो बुवालाई चाहिँ। म त्यही भन्न चाहन्छु यहीँदेखि हेरिहाल्छ भने।
जस्तो आमाले आफ्ना वेदनाहरू, तपाईँ ठुली छोरी पनि हुनुहुन्छ, केही कुराहरू सुनाउनु पनि भयो होला त्यो क्षणमा, आमाका दर्दहरू पीडाहरू सायद तपाईँले जत्तिकै तपाईँको बुवाले चाहिँ बुझ्नु भएको छैन, किनभने उहाँ त छोडेर जानुभयो नि त होइन।
हजुर
त्यति बेला के भन्नुहुन्थ्यो आमाले? अनि तपाईँले ठुलो भएपछि म यस्तो गर्छु पनि भन्नुभएको थियो होला, बुवालाई म जसरी नि ल्याउँछु पनि भन्ने भयो होला, अथवा निर्दयी बुवालाई कहिले सम्झिन्न पनि भन्ने भयो होला।
हजुर हजुर।
आमाले कस्ता कुरा गर्नुहुन्थ्यो?
आमाले चाहिँ अब तिमीहरू ठुलो हौ त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्थ्यो। अनि म चाहिँ अरू केही भन्दैन थिएँ। पहिला चाहिँ अब म ठुलो हुन्छु अनि म विदेश जान्छु, त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो मम्मीसँग कहिले कहिले, त्यस्तै भन्थेँ मैले। अरू त अब के भन्नु र,
केही छ बुवालाई निर्दयी बुवालाई सम्झिन पर्ने, यहाँबाट केही भन्न पर्ने, चाहे त्यो आक्रोश होलान् चाहे त्यो मायारूपी भाव होलान्, केही छ?
के भन्ने र के, अब हेर्ने समयमा नै हेर्नु भएन। अब अहिले त आफै दुःख गरेर खाने भइसक्यौँ होइन। अब बहिनीहरू पनि दुइटै बाहिर छन्, अनि के भन्ने र अब त्यस्तो बाउलाई।
अब फर्केर आउनुभयो भने
फर्केर आउनु भने त आउनुहुन्न, अब आउने बेला त आउनु भएन, अब यो बेला चाहिँ के आउनु होला, अब केही थाहा छैन अहिलेसम्म।
कहाँ हुनुहुन्छ केही थाहा छैन।
यहाँ आउनुहुन्छ उहाँ आउनुहुन्छ भन्ने अब कसैले चाहिँ काठमाडौँमै छ यताउति कुराहरू सुनाउनुहुन्छ, त्यही पनि के थाहा छैन हामीलाई चाहिँ यहाँ आउनुहुन्छ यहाँ बस्नुहुन्छ भन्ने केही थाहा छैन हामीलाई चाहिँ।
हरेक चाडहरूमा जति बेला बुवाको अभाव खड्किन्थ्यो त्यति बेला मनमा त आउँथ्यो होला नि अनगिन्ती प्रश्नहरू।
हजुर। आउँथ्यो। अब कसैको बुवाले अब कसैको बुवा अब विदेशदेखि आउने बेला हुन्छ नि, अब के यताउति आफ्नो छोरीहरूलाई ल्याइदिनुहुन्थ्यो, हामीलाई पनि रहर लाग्थ्यो। अब के गर्ने, हाम्रो त हेर्दै हेर्नु भएन, त्यो दुःख लाग्छ एकदमै।
खैर केही छैन, बुवाले छोडे पनि आमाले साथ छोड्नु भएन, तपाईँहरूलाई यति धेरै माया दिनुभयो, हुर्काउनु भयो, आज अटो हिँकाउने हुनुभयो होइन, यो पनि एउटा प्रगति हो।
हजुर हजुर
तपाईँले गरेको इच्छा शक्ति नै काफी छ कि होइन।
हजुर
भोलि सफलताका लागि लड्नुपर्ने, भिड्नुपर्ने, पछारिनुपर्ने त्यो दिन त आउँछन् मान्छेलाई होइन, त्यो नआउने भन्ने चाहिँ हुँदैन। तर जे होस् सङ्घर्ष गर्न सुरु गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना, तपाईँलाई राम्रो होस् होइन।
हजुर।
यहाँबाट पैसा कमाएर अलि धेरै पैसा कमाइयो भने के गरौँला जस्तो लाग्छ?
यहाँदेखि पैसा अरू त के गर्नु र अब,
केही हुन्छ नि सपनाहरू,
अरू त्यस्तै हुँदै अब जग्गा किनौँला, घर बनाउँला, त्यस्तै हो सपना त, बसालौँला, त्यही छ सपना त।
घर बनाउँला होइन, आमालाई ल्याएर टुपुक्क बसालौँला होइन र? पहिलो कुरा त विदेशीको श्रीमानलाई स्वदेश बोलाउने रहर छ होला होइन कि हजुर उतै कमाउनुहोस् 8-10, हुन त उहाँले कमाउने हजुरले कमाउनु भने छिटै हुनसक्छ होइन।
हजुर दाइ, हजुर हजुर।
के भन्नुहुन्छ तपाईँले सकेको उता त्यही गर्नु, म यता गर्छु, केही भन्नुहुन्छ तपाईँले?
म त्यही भन्छु अहिलेसम्म चाहिँ, अब तपाईँले सकेको त्यतै गर्नु, म चाहिँ यतै गर्छु, त्यस्तै हुन्छ हाम्रो कुराहरू चाहिँ।
सानै उमेर भए पनि यति धेरै बुझ्ने हुँदो रहेछ, खुसी लाग्यो। अब अरू केही छन् अटोको बारेमा के के हुन्छ अरू तपाईँले भनाउन लागेकाहरू? खासै छैन नि, ल ऊ आइयो होला। ल अब यो अटो हजुरकै हो,
हजुर।
अनि अटो लिएर घरमै जानुहुन्छ होला होइन?
घरमै जान्छु।
यत्रो पैसा परेपछि चाहिँ के छ, अनि राखेपछि फुत्त लैदियो कि अब चोरको पनि बिगबिगी हुन्छ होइन बजार क्षेत्रमा, हेर्नुहुन्छ होला नि उठेर।
हजुर। हेर्छु त्यो त। हामी बस्ने घरमा चाहिँ अस्ति भर्खर बाइक हराएको थियो, अनि उठ्दै हेर्दै उठ्दै हेर्दै कसैले गुर्काइदियो कि हुन्छ।
ए।